माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारको विनियोजन विधेयक 2081 अन्तर्गत उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको विनियोजन विधेयक विनियोजनमाथिको हिजो बैठकमा उठेका प्रश्नको सुझावको लागि म आज यो मेरो मन्त्रालय, हाम्रो मन्त्रालय अन्तर्गतको उठेका विषयमा प्रश्न पार्नको लागि म यहाँ उपस्थित भएको बेहोरा सभामुख मार्फत यो संसदमा जाहेर गर्दछु। हिजो हाम्रो मन्त्रालयको विषयमा सुझाव दिनुहुने माननीय घनश्याम भण्डारी, माननीय भीमप्रसाद शर्मा, माननीय जितबहादुर मल्ल, माननीय वेदराज सिंह, माननीय उर्मिला विश्वकर्मा, माननीय कलबहादुर हमाल, माननीय जानकी सिंह, माननीय इन्द्रकुमारी साई, माननीय विजया बुढा, माननीय सुरेश अधिकारी, माननीय देवेन्द्र बहादुर साई, माननीय बलिमाया बुढा, माननीय दक्षिणा साई समेत गरी 13 जनाले सुझाव दिनुभएको कुरा म चाहिँ अवगत गराउँदछु। उहाँहरूले दिएको सुझाव अथवा सल्लाहलाई मैले दुई भागमा विभाजन गरेको छु। एउटा नीतिगत तथा सैद्धान्तिक प्रश्नहरू उठेका छन् भने अर्को योजनागत प्रश्न। विशेष गरेर हाम्रो संसदमा गत वर्षसम्म आइपुग्दा अलिकति योजनागत विषयमा अङ्कमा बढी छलफल भएको हामीले पाउँदथ्यौँ भने अहिले साल हिजोको चाहिँ छलफलबाट हेर्दा अङ्क र योजना भन्दा पनि नीति र सैद्धान्तिक प्रश्नहरू बढी उठिरहेको मैले अनुभूति गरेको छु। यसको लागि सुझाव दिनुहुने माननीयज्यूहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। त्यो सुझाव दिने क्रममा अलि टाइमको हिसाबले, समयको हिसाबले जति उहाँहरूले सुझाव दिन चाहनुभएको थियो, तिनवटा मन्त्रालयको एकैचोटि हुँदा अझ उहाँहरूले दिन खोजेको सुझावमा केही कमी भएको पनि मैले महसुस गरेको छु। टाइम भएको भए अझ यो चाहिँ सैद्धान्तिक र नीतिगत सुझाव भएको हुनाले आगामी वर्षको लागि यसले चाहिँ एउटा इतिहासको रूपमा, हाम्रो पुँजीको रूपमा ग्रहण गर्नुपर्ने यो चाहिँ सरकारले हुन्थ्यो र अझ बढी सुझाव आएको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ। यसो हुँदा उहाँहरू सबै माननीयज्यूहरूले दिएको सुझावलाई अथवा उहाँहरूका जिज्ञासालाई मैले दुई भागमा विभाजन गरिसकेपछि प्रत्येकको छुट्टा छुट्टै नभई धेरै कुरा त्यहीसँग जोडिने भएको हुनाले एकमुष्ट मैले चाहिँ विषयगत हिसाबले यहाँ त्यसको प्रष्ट पार्न प्रयत्न गरेको बेहोरा पनि जानकारी गर्दछु। सुरुमा नीतिगत पक्षमै वनसँग सेलिब्रेटी कार्यक्रम खर्च कटौतीको चाहिँ सुरु प्रश्न राख्ने अथवा सुरु सुझाव राख्ने माननीयज्यूबाट सुरु भएको थियो। यसमा हामीले नयाँ शीर्षक अहिले चाहिँ राखेका छौँ। त्यो वनलाई उद्योगतिर र वनलाई पर्यटनतिर कसरी जोड्ने भन्ने छलफल हुँदा त्यो चाहिँ सेलिब्रेटी अथवा कलाकार र चाहिँ पत्रकारहरूबाट पनि यसलाई चाहिँ अगाडि बढाउन सकिने सम्भावना र अरू चाहिँ ठाउँको पनि प्रयत्नलाई, सफल भएको प्रयत्नलाई हामीले चाहिँ सिको गर्दा यो चाहिँ जोडिएको छ। सेलिब्रेटी अथवा कलाकार र पत्रकारहरूबाट प्रचारको काम धेरै चाहिँ लिन सकिने, काम लिन सकिने भएको हुनाले यो कार्यक्रम थप गरिएको बेहोरा म जानकारी गर्दछु। कर्णाली प्रदेशकै कलाकारहरू, अझ पनि यसमा हामीले कर्णाली प्रदेशकै कलाकारहरू तथा प्रदेशमा रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसार, वन्यजन्तु जैविक विविधता संरक्षणका कार्यक्रमहरूमा प्रभावकारी हुने गरी यो चाहिँ कार्यान्वयन हुने बेहोरा पनि म जानकारी गर्दछु। विगतका वर्षहरूमा अरू प्रदेशमा पनि यस्तो अभ्यास भएको र सफल भएको पनि हामीले तपाईँको अनुभूति गरेका छौँ। यसो हुँदा यो कार्यक्रम राखिएको बेहोरा म चाहिँ जानकारी गर्दछु। उद्योग र वातावरण क्षेत्रलाई बजेट छुट्न नसकेको भन्ने सम्बन्धमा नीतिगत हिसाबले यहाँ चाहिँ कुरा उठिरहेको थियो। निजी क्षेत्रसँगको सहकार्य सुर्खेत जिल्लामा काष्ठ उपचार उद्योग स्थापनाका लागि 40 लाख विनियोजन गरिएको छ। अन्य जिल्लाहरूमा काठमा आधारित उद्योग स्थापना सहयोगका लागि प्रत्येक जिल्लामा 5-5 लाखको दरले बजेट व्यवस्थापन भएको छ।
त्यसै गरी जुम्ला जिल्लामा जडीबुटी प्रशोधन केन्द्र विगतमा भएका योजनाहरूलाई हामीले छुटाएका छैनौँ। त्यो जडीबुटी केन्द्रको लागि 3 करोड बजेट चाहिँ भएको छ। अरू जिल्लामा पनि साना जडीबुटी के अरे खेतीहरूका लागि पनि बजेट चाहिँ भएको बेहोरा म जानकारी गर्दछौँ। छिन्चुमा निर्माण हुने जडीबुटी प्रशोधन उद्योगको वातावरणीय अध्ययनका लागि बजेटको व्यवस्था भइरहेको छ। त्यो वातावरणीय अध्ययन पुरा भयो भने जग्गा चाहिँ प्राप्तिको कुरा चाहिँ पछि हुने भएको हुनाले त्यो चाहिँ वातावरणीय अध्ययनको लागि पर्याप्त बजेट विनियोजन भएको जानकारी गर्दछौँ। वन क्षेत्रमा रहेका ढलापडा काठ दाउरा सङ्कलन गरी काष्ठजन्य उद्योग प्रवर्धनका लागि 2 करोड 50 लाखभन्दा बढी रकम चाहिँ विनियोजन भएको छ। रेसाजन्य उद्योग स्थापनाका लागि रु 5 करोड, तेलनजन्य उद्योगका लागि रु 1 करोड, प्राङ्गारिक मल उद्योग प्रवर्धनका लागि 1 करोड रकम माग आर्थिक मामिला तथा योजना मन्त्रालयमा प्रस्ताव पनि हामीले चाहिँ पेश गरिरहेका छौँ, त्यो छलफलमै छ। त्यस्तै आइएइआइए पनि हाम्रो प्रदेशले गर्नुपर्ने हो, किन भइरहेको छैन भन्ने क्वेसन पनि उठिरहेको थियो। कर्णाली प्रदेश मार्फत सञ्चालित कार्यक्रमहरूमा वातावरणीय अध्ययन सम्बन्धमा प्रारम्भिक वातावरणीय परीक्षण, आइई र प्रतिवेदन आयोजना सञ्चालन गर्ने मन्त्रालयले गर्ने र वातावरणीय प्रभाव मूल्याङ्कन EIA उद्योग पर्यटन वन वातावरण मन्त्रालयले स्वीकृति गर्ने प्रावधान कर्णाली प्रदेश वातावरण संरक्षण ऐन 2077 मा रहेको र सोही बमोजिम कार्यान्वयन हुँदै गइरहेको बेहोरा अनुरोध गर्दछौँ। तर वन क्षेत्रको जग्गा प्राप्ति, भोगाधिकार, रुख कटानको सहमतिका लागि केन्द्रीय सरकार अथवा नेपाल सरकार मन्त्री परिषदमा जानुपर्ने व्यवस्था सङ्घीय ऐनमा रहेको बेहोरा अनुरोध गर्दछौँ। वन्यजन्तु उद्धार तथा राहत सम्बन्धमा उठेका क्वेसनहरू छन्। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन तथा वन्यजन्तु उद्धारका लागि विगतका वर्षहरूमा वन्यजन्तुबाट भएको क्षतिको विवरणका आधारमा प्रत्येक जिल्लामा कुन जिल्लामा कति भइरहेका छ त्यो चाहिँ आधारमा प्रत्येक जिल्लामा 5 लाखदेखि 3 लाखदेखि 5 लाख गरी जम्मा 40 लाख बजेट विनियोजन भएको छ। थप राहतका लागि जिल्लामा त्यस्तो चाहिँ वन्यजन्तुले क्षति गर्यो भने त्यसको राहतको व्यवस्था त्यहाँको रिपोर्ट यहाँ निर्देशनालयमा आएपछि निर्देशनालय दिने भएको हुनाले 50 लाख विनियोजन गरिएको छ। यो सङ्घीय सरकारको पनि साझेदारी कार्यक्रम हो। पर्यटन बोर्ड गठन सम्बन्धमा धेरैको चासो यो पर्यटन बोर्ड सम्बन्धी रह्यो। पर्यटन बोर्ड गठन सम्बन्धमा प्रदेश ऐन 2078 को दफा 40 मा पर्यटन प्रबन्धन बोर्ड वा समिति गठन गर्न सकिने प्रावधान रहेको छ। यस विषयमा कर्णाली प्रदेश सरकार भर्खरै गठन भएको र हामी तुरुन्तै बजेटमा भएको हुनाले अहिले हामीले त्यो गठन गर्न सकिरहेका छैनौँ, तर चाहिँ हाम्रो छलफल अनौपचारिक छलफलहरू त्यो भइरहेको बेहोरा म चाहिँ अनुरोध गर्दछु। भूकम्प सम्बन्धी भूकम्प प्रभावित जिल्लाहरूमा बजेट चाहिँ पर्याप्त भएन यो मन्त्रालयबाट भन्ने पनि जिज्ञासा थियो माननीयज्यूहरूको। यो जिज्ञासालाई म चाहिँ माननीय सभामुख मार्फत के अरे सभामा चाहिँ प्रश्न गर्न चाहन्छु। भूकम्प प्रभावित जिल्लाको हाम्रो प्रदेशको कार्यक्षेत्र भूकम्प जहाँ प्रभावित छ त्यो जिल्लामा प्रदेशको भूमिका के हुने भन्ने पनि स्पष्टता नहुँदा विगतदेखि सरकारले छुट्याइएका बजेट पनि कार्यान्वयन हुन नसकेको बेहोरा पनि यहाँहरूलाई अनुरोध गर्दछौँ। सङ्घीय सरकार र स्थानीय सरकार त्यसमा सोझै जोडिने, प्रदेश सरकारको भूमिका के हुने भन्ने प्रष्टता नहुँदा प्रदेश सरकारले हाम्रो निवर्तमान मुख्यमन्त्रीकै बेला बजेटिङ भएको बजेटलाई पनि विनियोग त्यहाँ चाहिँ पठाउन सकिएको छैन। तर अहिले फेरि हाम्रो चाहिँ अहिलेको सरकारले केही बजेट सोझै चाहिँ स्थानीय तहमा विनियोजन गरिसकेको बेहोरा पनि मैले अनुरोध गर्दछु। र मेरो मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने भूकम्प प्रभावित जिल्लामा गर्नुपर्ने कार्यक्रम नियमित रूपमा भूसंरक्षणका कार्यक्रमहरू त्यस्ता कार्यक्रम नियमित रूपमा भइरहेको र जाजरकोट जिल्ला भूकम्पबाट प्रभावित भएका होमस्टेहरूलाई सहयोग गर्ने बजेट पनि विनियोजन भएको छ। भूकम्प पीडितहरूलाई सहुलियत दरमा काठ दाउरा उपलब्ध गराउने निर्देशिका पनि नबनेर समस्या भएर रहेछ। अहिले हामीले त्यो निर्देशिका बनाइरहेका छौँ। पर्यटन विकास कार्यक्रम सम्बन्धमा देखिने पर्यटन विकास कार्यक्रम नभएको भन्ने चाहिँ यहाँहरूको जिज्ञासा थियो। यो रारा, खारा, बुलबुले, काङ्ग्रे बिहार, पचाल झरना, बडीमालिका, पिली, चौगान पार्क, स्यार्पुताल, कुम्पिण्डे ताल लगायतका धेरै हाम्रा कर्मागत योजनामा पर्यटनकै कार्यक्रमहरू छन् र त्यही पर्यटनभित्र पनि फेरि यहाँ चाहिँ वनका तपाईँको भवनहरू पनि पर्यटनभित्रै रहेछन् र धेरैजसो हाम्रा तपाईँको बहुवर्षीय कार्यक्रम हुँदा नयाँ कार्यक्रमहरू थप्न नसकेको बेहोरा म यहाँहरूलाई अनुरोध गर्दछु। पर्यटनका देखिने कार्यक्रम नै हाम्रो प्रदेशमा बढी नै छन् भन्ने कुरा म अवगत गराउँदछु। त्यस्तै अब धार्मिक पर्यटनतिर वास्तै गरिएन भन्ने पनि क्वेसन उठिरहेको थियो। 80% भन्दा बढी चाहिँ मठ मन्दिरकै मागहरू आइरहेको थियो फाइल हेर्दाखेरि, स्थानीय तहबाट, जिल्लाबाट र माननीयज्यूहरूबाट पनि धार्मिक पर्यटनतिर अथवा मठ मन्दिरतिर चाहिँ बढी चाहिँ मागहरू आइरहेका थिए। तर मैले अघि भने यी माथि भनिएका भन्दा बढी चाहिँ बहुवर्षीय कार्यक्रम भएको हुनाले पर्यटन क्षेत्रमा हाम्रो बजेट थिएन। सीमित बजेटबाट पनि हामीले मन्दिरहरू, गुम्बा, चर्च लगायत सबै ठाउँमा थोरै भए पनि यहाँतिर पनि यो चाहिँ हाम्रो प्रदेश सरकारको भूमिका छ भन्ने किसिमले देखाउनको लागि भएको बजेटको सीमितताभित्र ती चाहिँ कार्यक्रमहरू पनि योजनामा समावेश गरिएको बेहोरा जानकारी गर्दछौँ। हुम्ला जिल्लाको प्रख्यात रेलिङ गुम्बा, शिव गुम्बा, रेङबुङ गुम्बा, दोजाम गुम्बा लगायतका गुम्बा निर्माणको लागि पनि बजेटको व्यवस्था भएको छ। अझ यसमा तपाईँको चर्च भन्ने पनि छुट्टै पनि अब मन्दिर गुम्बा मात्रै नभएर चर्च भनेर पनि तपाईँको त्यसलाई पनि प्राथमिकता राखौँ न त, सबैको चाहिँ मन राख्नु त हो भन्ने हिसाबले एक दुई ठाउँमा त्यस्तो पनि चाहिँ भएको बेहोरा अब धर्म संस्कृतिमा पनि हाम्रो चाहिँ मन्त्रालयले गर्न खोजेको आफ्नो बजेटको सीमितताभित्र पक्षपात नगरेको बेहोरा म चाहिँ अनुरोध गर्दछु। लिमी उपत्यकामा बजेट भएन भन्ने कुरा चाहिँ छ। लिमी उपत्यकामा गत वर्षको बजेट कार्यान्वयन नै भएन। त्यो कार्यान्वयन नहुँदा पनि अहिले हामीले त्यो बजेटलाई फेरि पनि राखेका छौँ। लिमी उपत्यकामा बजेट विनियोजन भएको बेहोरा म चाहिँ अनुरोध गर्दछु। अब खानी जन्य उद्योगहरू चाहिँ तिर चाहिँ ध्यान गएन भन्ने छ। खानी तथा खनिज उत्खननका कार्यक्रमहरू हाम्रो प्रदेशको कार्यक्षेत्रभित्र नपर्ने, प्रदेश सरकारलाई खानी अन्वेषण अथवा कतिवटा खानी छन् के छन् भन्नसम्म सकिने भावनाले त्यस्ता चाहिँ अब हाम्रो सूचीकृत पनि नभइरहेको अवस्थामा सूचीकृत गर्नको लागि, अन्वेषण गर्नको लागि बजेटको व्यवस्था भएको छ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउँदछु। अब अर्को विषय योजना सम्बन्धमा अब धेरै कुरा त यहाँ सैद्धान्तिक कुराहरू नै, नीतिगत कुराहरू नै क्वेसन उठाउनु भएको थियो। योजनाको विषयमा खासै माननीयज्यूहरूबाट कुरा उठेन, तर चाहिँ योजना फेरि नपरेका हुनाले पनि नउठ्या हो भन्ने मलाई लाग्छ। पर्यटनतिर हामीसँग सबै कर्मागत योजनामा पहिलो प्राथमिकता हाम्रो जिल्ला जिल्लाको सिलिङ के हो भन्ने पनि क्वेसन उठ्यो। त्योभन्दा पनि पर्यटन क्षेत्रका सबै बहुवर्षीय योजना कति छन् पहिलो प्राथमिकता त्यसलाई दिनुपर्ने। त्यसपछि चाहिँ हामीसँग बाँकी रहेको 5 करोड बजेट थियो, त्यसमा पनि फेरि हामीले अरू प्रशासनिक क्षेत्रमा मलाई चाहिँ हाम्रो सचिवज्यू लगायत मन्त्रालयको टिमले राम्रो सहयोग गर्यो। अरू प्रशासनिक क्षेत्रमा रहेको बजेटबाट घटाएर हामीले 5 करोडले 15 लाखभन्दा मुनिका योजना बनाउन नमिल्ने भएपछि 30वटा मात्रै योजना बन्ने र केही अरू थपथप गर्दा तपाईँको 35-36वटा योजना बन्ने गरी चाहिँ बजेटको व्यवस्था गऱ्यौँ। 35-36वटा योजना बनाउँदाखेरि 10वटा जिल्ला स्थित कार्यालयले दिएका योजनाहरू र त्यति बेला हामीले यसो विचार गर्दाखेरि योजनाको विषयमा पनि जिल्ला स्थित कार्यालयसँग 2 चरणको बसाइ गरियो र मन्त्रालयभित्रका विभाग र शाखा र महाशाखाहरूसँग पनि 2-3 पटक बसाइ गरियो। तर चाहिँ हेर्दाखेरि हाम्रो स्रोत साधनको हिसाबले अब तलबाट आएका फाइलहरूलाई हेर्ने कि जिल्लाबाट आएका फाइलहरूलाई हेर्ने कि सबै सबै हेर्दा हजारौँको हिसाबले फाइल आएका छन्। त्यसो हुँदा त्योबाट कसरी हेर्ने भन्दा एकचोटि माननीयज्यूहरू 40 जनालाई एक एक पर्ने गरिकन सोचौँ कि भनेर छलफल गर्दा पनि हामीसँग 35 भन्दा बढी योजना बन्न नसक्ने, त्यहीँभित्र पनि कतिपय कर्मागत योजना हुने र कतिपय तपाईँको चाहिँ कर्मागत योजनालाई छुटाउन नमिल्ने, जिल्लाबाट आएका चाहिँ योजनाहरूलाई पनि छुटाउन नमिल्ने। यसो हुँदाखेरि पर्यटन क्षेत्रमा माननीयज्यूहरूका माग गरिएका योजना पनि समावेश गर्न नसकिने स्थिति बन्यो। लास्टमा आउँदा पनि निष्कर्षमा पुग्यौँ, एउटा जिल्लामा 3देखि माथि 3देखि 5 सम्मका योजनाहरू चाहिँ यसरी गरौँ र त्यो सन्तुलन मिल्छ भनेर हामीले त्यसरी चाहिँ पर्यटन क्षेत्रमा माननीयज्यूहरूले भनेका योजनाहरू पनि सम्बोधन गर्न नसकेको बेहोरा अवगत गराउँदै म त्यसमा दुखित भएको कुरा पनि यहाँहरूमा विश्वास दिलाउन चाहन्छु। त्यस्तै गरेर हामीसँग एउटा चाहिँ योजनाको हिसाबले यो अर्को जलाधार भन्ने कार्यक्रमले केही विकास निर्माणका काम, जलाधार सम्बन्धी कामहरू गर्ने भएको हुनाले 16 करोड त्यहाँ थियो। त्यसले गर्दा 100वटा योजना मात्रै बन्ने। अनि त्यहाँ पनि अरू प्रशासनिक क्षेत्रको कटौती गर्दै 18 करोड पुर्याइयो र 18 करोड पुर्याउँदाखेरि 10 जिल्लाका 5-5 योजना मात्रै गर्दा पनि जिल्लागत अफिसका जिल्लाका गर्दाखेरि 50-60वटा योजना हुने, हामीलाई फेरि 40-50 योजना मात्रै पर्ने भएपछि त्यसैभित्र सबै माननीयज्यूहरूको एक वा दुईवटा योजनाहरू समावेश भएका छन्। कतिपय माननीयज्यूहरूको पर्यटन क्षेत्रमा मात्रै माग भएको, तटबन्धनतिर माग नभएको हुँदा उहाँहरूका छुटेका र एउटा तपाईँको हाम्रो कलबहादुरजीको नियतवश छुटाउन नभइकन कलबहादुरजीको चाहिँ 4वटा पाना उहाँले छुट्टा छुट्टै गर्नुभएको रहेछ। त्यो तटबन्धनको पाना लास्ट थियो, त्यसमा मैले यतिवटा योजना राखिदिनु भने टिक लागेको, पछि सचिवालयमै त्यो चाहिँ उहाँको पहिलो पाना मात्रै हेरिएपछि तटबन्धनको नदेखेर त्यसरी छुटिएको रहेछ। त्यसमा चाहिँ कोही पक्षपात गर्न नखोजिएको बेहोरा पनि म अनुरोध गर्दछु। अब असमान वितरण भनिएको छ, असमान वितरण छैन। मैले भनेको साधन स्रोतभित्र हामी समान वितरणतिरै लाग्यौँ, गयौँ, सबै जिल्लालाई कसरी चाहिँ विनियोजन गर्ने भनेर गऱ्यौँ। तर साधन स्रोतको अभावले गर्दा हामीसँग भएको साधन स्रोतबाट हामीले समान रूपले चाहिँ वितरण गऱ्यौँ। एउटा जिल्लामा तटबन्धनको 7, 9देखि तपाईँको 18सम्म चाहिँ योजनाहरू परेका छन्। तर त्यहाँ चाहिँ फेरि तपाईँको हाम्रो सङ्घीय सशस्त्र आइपुग्दाखेरि सङ्घीय सशस्त्रलाई त हामीले डुप्लिकेसन गर्नबाट मात्र रोक्यौँ, तोकिएको ठाउँबाट अर्को ठाउँमा दिन नसक्ने हुँदाखेरि असन्तुलन जस्तो त्यता पनि देखिएको छ। र अर्को कुरा तपाईँको हामीले हाम्रो मन्त्रालयबाट समान व्यवहार गऱ्यौँ। जसका योजना हुन् सबै योजनाहरूलाई 15 भन्दा ठुला बनाउन सक्ने स्थिति हाम्रो रहेन र ती योजनाभित्र विशिष्ट गरिकन कतिपय तपाईँको अर्थ मन्त्रालयमा यी योजना 15ले नहुने योजना हुन्, तपाईँहरूले यहाँ सम्बोधन गरिदिनु पर्ला भनेर अनुरोध पनि गरियो। र कतिपय त्यही अर्थ मन्त्रालयमा अरू मन्त्रालयबाट गएका माननीयज्यूहरूबाट गएका योजना पनि मेरो मन्त्रालयको कार्यक्षेत्र हुँदाखेरि 1 अर्ब 52 करोडको बजेट पछि 1 अर्ब 92 करोड भएर आउने बेलामा 40 करोड बजेट थपिएर आउने बेलामा त्यहाँ पनि केही असन्तुलन जस्तो देखियो। हाम्रो मन्त्रालयको स्रोतबाट असन्तुलन गर्न चाहेको थिएन र भएन भन्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउँदै जे यहाँहरूले सल्लाह सुझाव दिनुभएको छ, यी सल्लाह सुझाव यो सरकारको थातीको रूपमा, सरकारको सम्पत्तिको रूपमा रहनेछ भन्ने कुरा चाहिँ यहाँहरू के अरे सभामुख मार्फत यहाँहरूलाई जानकारी गर्दै निश्चित पनि म त्यसमा सहमत छु। सबैले उठाएको कुरा यो चाहिँ छलफल अहिले होइन, यो छलफल बजेटको छलफल बजेट ल्याउनुभन्दा अगाडि गर्नुपर्छ भन्ने गत वर्ष पनि मैले कुरा उठाएको थिएँ। अहिले पनि यहाँहरूले जो उठाउनु भएको छ, आगामी वर्षमा त्यो व्यवस्था कसरी गर्ने, हामी सबै लागेर बजेटको छलफल बजेट ल्याउनुभन्दा अगाडि कसरी टुङ्ग्याइसक्ने भन्ने कुरामा छलफल गर्न भन्ने तपाईँहरूको जे माग छ यसमा चाहिँ मेरो समर्थन रहेको कुरा पनि यहाँहरूलाई जानकारी गर्दै मेरो मन्त्रालयमा उठेका विषयमा मैले सकेसम्म यहाँहरूको बिचमा यति नै राख्ने अनुमति माग्दै यो अवसर यो संसदले दिएको छ र आम चाहिँ यो कर्णाली प्रदेशको हाम्रो चाहिँ कर्णाली प्रदेशले जो दिएको छ आम नागरिकमा यही चाहिँ मञ्चबाट आभारसहित धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्दछौँ। सबैमा फेरि पनि अभिवादन।